सम्पूर्ण धर्मप्रति आस्था राख्नुहुने सम्पूर्ण भक्तजनहरूमा प्रणाम गर्दछु। उनै बजरङ्गबली भगवानको अब रामनवमी पछाडिको पूर्णिमामा उहाँको जन्म जयन्ती पर्दो रहेछ र हनुमानजीको जन्म जयन्तीमा कसरी चाहिँ हनुमानजीलाई खुसी पार्नुपर्छ भन्ने सम्बन्धमा आज छलफल गरौँ भनेर हजुरहरूको माझमा उपस्थित भएकी छु। हजुरहरूलाई स्वागत छ मेरो अमृत साधना च्यानल। हनुमानजी राम सीताका अति प्रिय भक्त, राम परिवारका सदस्य। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे। सब सुख लहै तुम्हारी शरणा, तुम रक्षक काहु को डरना। उनै हनुमानजी रामको रखवाली गर्ने हनुमानजी, उहाँले हामी सबैको रक्षा गर्नुहुन्छ। हनुमानजी भएपछि हामीलाई के को डर होइन र? र उनै हनुमानजीलाई, बजरङ्गबलीजीलाई कोटि कोटि प्रणाम गर्दछु। रामचन्द्रजी, सीता माताजी, लक्ष्मणजी, हनुमानजी परिवारैलाई कोटि कोटि प्रणाम गर्दछु। र आज म यसपालिको हनुमान जयन्ती, हनुमान जयन्ती भन्छन् तर खासमा जन्मदिन हो उहाँको। उहाँको जन्मदिन चैत 30 गते अप्रिल 12 तारिकमा पर्छ। रामनवमी पछिको पूर्णिमामा उहाँको जन्मदिन पर्दो रहेछ। र उहाँको जन्मदिनमा उहाँलाई के के कुराहरू चढायो भने उहाँ खुसी हुनुहुन्छ त भनेर छलफल गरौँ। हनुमान जन्मोत्सव त त्यही दिन मनाइन्छ र उहाँलाई प्रसन्न गर्नका लागि उहाँको नित्य पूजाआजा पाठ त गर्ने गरेकै छ। जसले दिनदिनै हनुमानजीको पूजापाठ गर्नुहुन्न उहाँहरूले पनि त्यही दिनदेखि उहाँको पूजा आराधना गर्न सुरु गरे पनि अति उत्तम हुन्छ। रामनवमीको दिनदेखि सुरु गरे पनि हुन्छ। यसपालि त कति धेरै त्यस्तो अवसरहरू आएका आएकै छ। हिजो अस्ति भर्खर मङ्गल चौथी थियो। अब के के चढाउनु पर्छ त त्यति बेला पूजापाठ गर्दा भनेर म अलिअलि संक्षेपमा भन्छु। जुनसुकै पूजाको आरम्भ गर्दा पनि हामीले दियो बाल्नुपर्छ, कलश राख्नुपर्छ। गणेशजीको पूजा गर्नलाई नरिवल छ भने नरिवल, नभए जनै सुपारी राखे पनि हुन्छ। गणेशजीको फोटै छ भने त त्यही फोटोलाई मानेर पूजा गरे पनि हुन्छ। आफ्नो आफ्नो गच्छे अनुसार, आफ्नो आफ्नो घरको संस्कार अनुसार, आफ्ना बाबुबाजेले गरेको धर्म जे छ नि, जे तरिकाले उहाँहरूले पूजा गर्नुभएको छ नि, त्यसैलाई अनुसरण गर्दा भगवान छिटो खुसी हुनुहुन्छ। हामीले नयाँ नयाँ तरिका अपनाएर, नयाँ नयाँ धर्महरूलाई अपनाएर आफूले बाबुबाजेले गरेको कुराहरूलाई हामीले पर पर सार्यौँ भने त्यसलाई राम्रो र श्रेयकर सम्झिँदैन। र हामीले भरसक हाम्रा बाबुबाजेले, आमाबाले जे संस्कार मानिल्याउनु भएको छ त्यही संस्कार अनुसार पूजा गर्दा हुन्छ। सबैले संस्कृतमै पाठ गर्नुपर्छ भन्ने छैन। आफूलाई मनमा लागेको कुरो आफ्नो भाषामा, आफ्नै शैलीमा, आफूले कसरी घरमा बात मारिन्छ त्यसरी नै भन्दा भगवान्ले प्रष्टै बुझ्नुहुन्छ। भगवान् सर्वव्यापी हुनुहुन्छ। उहाँले संसारभरको सबै भाषा बुझ्नुहुन्छ, सबै भक्तहरूलाई चिन्नुहुन्छ। हामीले पो भगवान्को घरमा जाने कहाँ हो, कता हो, ठाउँ ठेगाना केही देखेको छैन, तर भगवान् त सबैको घर घरमै पुग्नुहुन्छ।
त्यसैले उनै भगवान बजरङ्गबली उहाँलाई कोटी कोटी प्रणाम गर्दछु। र उहाँलाई त्यति दियो कलश गणेश ठिक पारिसकेपछि त्यस पछाडि रातो फुल, हनुमानजीलाई मनपर्ने रङको रातो सिन्दुर, रातो भन्नाले हामीले सिमरिक रङको सिन्दुर होइन, सुन्तले सुन्तले रङको हनुमानजीको बेग्लै सिन्दुर हुन्छ। त्यो सिन्दुर हनुमानजीलाई असाध्यै मनपर्छ। हनुमानजीलाई एउटा झन्डा किनेर त्यो झन्डा फरफराए पनि हुन्छ। भनिन्छ कलियुगमा हनुमानजी घरभित्र भन्दा पनि आँगनमा गाडेको झन्डामा बस्नुहुन्छ। त्यो गर्न थाल्यो भने पनि साह्रै राम्रो, साह्रै उत्तम हुन्छ। र त्यस पछाडि पूजा कसरी थाल्ने त भन्दा पहिले दियो बाल्ने, दियो बालिसकेपछि दियोमा पूजा गर्ने। पहिले अरू भगवान्लाई पूजा गरे जस्तै ल है भगवान् मैले जानी नजानी पूजा गरेँ भनेर दियोलाई पूजा गर्ने, त्यस पछाडि कलशको पूजा गर्ने, त्यस पछाडि हामीले राखेको कलश के अरे गणेशजी हुनुहुन्छ नि, जनै सुपारी छ कि नरिवल छ कि फोटो छ कि, अनि गणेशजीलाई पूजा गर्ने, अनि आफ्ना गुरुलाई सम्झेर गुरुजीको पूजा गर्ने। अनि त्यति भइसकेपछि अरू भगवान् हुनुहुन्छ भने उहाँहरूको पनि पूजा गर्ने। अनि हनुमानजीको पूजा गर्दाखेरि फोटो हनुमानजीको मात्रै भए पनि हामीले सबभन्दा पहिले श्री रामचन्द्रजीलाई अनि सीतामालाई अनि त्यस पछाडि लक्ष्मणजीलाई पूजा गरिसकेर अनि मात्र हनुमानजीलाई पूजा गर्ने। रामचन्द्र, सीता माता र लक्ष्मणजीलाई, रामचन्द्रजी चाहिँ विष्णु भगवानको अवतार हुनुभएकोले सायद पहेँलो फुल मनपर्छ होला, छ भने पहेँलो फुल राम सीतालाई चढाउने। लक्ष्मणजी शेषनागको अवतार हुनुभएकोले उहाँलाई सेतो फुल चढाए पनि हुन्छ, नभए अरू रङको फुल चढाए पनि हुन्छ। हनुमानजीलाई छ भने रातो फुल, रातो छैन भने पहेँलो सुन्तले रङको फुल, त्यो पनि छैन भने अरू जुन रङको फुल उपलब्ध हुन्छ त्यही रङको फुल चढाउने। अनि पूजन गरिसकेपछि त्यस पछाडि धुप बाल्ने, धुप बालिसकेपछि फेरि बत्ती बाल्ने। र दियो बाल्दाखेरि पनि आफूले मनमा नै के मनोकामना लिएर हजुरहरूले चाहिँ पूजा गर्न थाल्नु भएको हो भगवान्को, त्यो पनि भनेर ल है भगवान् मैले आज हजुरको जन्मदिनको उपलक्ष्यमा मैले हजुरको पूजा आजा गरेँ र मैले यो मनोकामना लिएर हजुरको पूजा गर्न थालेको छु, त्यो मनोकामना पुरा गरिदिनुहोस् भगवान् भनेर उहाँलाई बिन्ती गर्ने। दियो राखिसकेर धुपमा थोरै जल चढाउने, अनि त्यस पछाडि दीपमा चाहिँ वरिपरि घेरा लाग्ने गरी जल चढाउने, अनि धुपलाई नमस्ते गर्ने, अनि दियोलाई नमस्ते गर्ने, अनि त्यस पछाडि आफूले पूजन गरेका सम्पूर्ण भगवानहरूलाई नमस्ते गर्ने, अनि नैवेद्य चढाउने। नैवेद्यमा तपाईँले फलफुलहरू राख्नुभएको होला, त्यो राख्नुभएको छ भने त्यो फलफुल राख्ने, नभए यहाँनिर चाहिँ हनुमानजीलाई के के मन पर्दो रहेछ भनेर चाहिँ म हजुरहरूसँग भन्छु। गुड र चनाको प्रसाद उहाँलाई साह्रै मनपर्छ। उहाँलाई जुलेबी पनि मन पर्दो रहेछ, लड्डु मनपर्छ, अनि विभिन्न मसला हालेर पकाएको खानेकुराहरू पनि मन पर्दो रहेछ। गुलियो खालको रोटीहरू मन पर्दो रहेछ। पान बनाएर रेडी पारेको हुन्छ नि, पोको पारेको पान हो, त्यो पान पनि मन पर्दो रहेछ। अनि यो पञ्चमेवा भन्दा रहेछन्, काजु बदाम किसमिस छगडा अनि अरू विभिन्न थरीका ती बाहिर चाहिँ हड्डी भएर यसो फोडेका फलफुलहरू हुन्छन् नि, त्यस्तो चाहिँ साह्रै मन पर्दो रहेछ हनुमानजीलाई। बाहिर चाहिँ सानो बोक्रा भएको बदामहरू हुन्छ नि, बदामहरू, कटुस, अनि त्यो भुइँमा माटो मुनि फल्ने बदाम जस्ता ओखर हो, यस्ता चिजहरू उहाँलाई साह्रै मन पर्दो रहेछ। आफूसँग जे जति सकिन्छ, जस्तो उपलब्ध हुन्छ त्यस्तै चढाउने। सबभन्दा ठुलो कुरो चाहिँ उहाँ हनुमानजीलाई चाहिँ मन कस्तो छ, सफा छ कि छैन। अनि हनुमानजीको पूजा आराधना गर्दाखेरि दैनिक जीवनमा चाहिँ सच्चरित्र र सदाचारी हुनु पर्यो। पत्नी भए पतिव्रता, पति भए पत्नीव्रता हुनु पर्यो। परस्त्री र परपुरुषलाई पर देख्दाखेरि पनि मान्छेहरू लोभिन्छन् नि, त्यस्तो लोभिने खालको नेचर र व्यवहार हुनु भएन। त्यो चाहिँ दैनिक जीवनको कुरा भयो। व्रत बस्दाखेरि चाहिँ व्रत बस्नुभन्दा एक दुई दिन अगाडिदेखि नै ब्रह्मचार्य नियमको पालना गर्नु पर्यो। आफ्नो श्रीमती र श्रीमान बीच पनि त्यस्तो खालको सम्बन्धहरू राख्नु भएन। अनि माछा मासु, जाँड रक्सी, भर्सक चुरोट खैनी पनि नखानु भन्छन्। यो जाँड रक्सी र माछा मासु भन्दा पनि यो चुरोट खैनीहरू, यो के भन्छ धुम्रपानहरू चाहिँ अति नै ठिक होइन भनेर चाहिँ शास्त्रमा भनेको रहेछ। मैले गीता पढ्दाखेरि एक ठाउँमा मैले भेटाएँ कि एकजना भगवान्ले चाहिँ क्वेसन गर्नुभएछ, होइन यो कलियुगमा त मानिसहरू थोरै भगवानको भक्ति गर्दाखेरि पनि स्वर्गमा जान्छन्, अनि यसरी यत्रो धेरै जनसङ्ख्या भएको ठाउँमा सबै मान्छेहरू छिटो छिटो स्वर्गमा पुग्ने भए, स्वर्गमा ठाउँ खचाखच हुने भयो, भिड हुने भयो र त्यहाँ नअट्ने भए, के उपाय गर्नु पर्ला भनेर छलफल हुँदाखेरि भगवान्ले चाहिँ भन्नुभएछ, हेर हामीले चाहिँ सुर्तीको पनि उत्पादन गरेर मर्त्यलोकमा चाहिँ सुर्तीहरू सबै छरिदिएको छ, छ्यासछ्यासी छ। जो मान्छेले सुर्ती खान्छ, जो मान्छेले खैनी खान्छ, त्यो मान्छेले चाहिँ स्वर्गमा र वैकुण्ठमा बास पाउँदैन। त्यसो गर्नाले स्वर्गमा चाहिँ ठाउँ अलिक खाली हुन्छ भनेर भगवान्ले चाहिँ यो सुर्तीहरूको पनि खेती गरेको अरे भनेर त्यस्तो चाहिँ मैले देखेको थिएँ है, एउटा पुस्तकमा मैले पढेको हो। अनि यसो हेर्दाखेरि त माछा मासु जाँड रक्सी खानुभन्दा त सुर्ती खानु झन् ठुलो घातक रहेछ। झन् सुर्ती बेच्ने, झन् लागु पदार्थहरू बेच्ने, गलत ढङ्गले पैसा कमाउने, यस्तो खालको कामहरू चाहिँ गर्नु भएन हनुमानको भक्तले कहिले पनि, व्रतको बेला मात्रै होइन, कहिले पनि। र हनुमानजीले चाहिँ हामीले अरूलाई अन्याय गरेको छ, दुःख दिएको छ, अरूलाई ठगेको छ, अरूलाई ढाँटेको छ, अनि अरूसँग गलत ढङ्गले चाहिँ हामीले फाइदा लिएको छ भने चाहिँ हनुमानजीलाई हामीले जति आराधना गरे पनि, जति गरे पनि उहाँले चाहिँ त्यति धेरै, त्यति छिटो खुसी भएर वरदान दिनुहुन्न। यदि हनुमानजीले वरदानै दिनु परे पनि त्यो मान्छेको बानी व्यवहारमा सुधार ल्याउनुहुन्छ बिस्तारै बिस्तारै। जब त्यो मानिस सुध्रिँदै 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 जान्छ नि, अनि त्यस पछाडि बल्ल अनि हनुमानजीले चाहिँ उसलाई डोर्याएर अनि दर्शन दिएर अनि त्यस पछाडि चाहिँ उहाँले चाहिँ आशीर्वादहरू प्रदान गर्नुहुन्छ। हनुमानजीको त जति प्रशंसा गरे पनि कमै हुन्छ। अब म उहाँको प्रसादको कुराहरू गर्छु। हनुमानजीलाई चाहिँ गुड चना चढाउने गरिँदो रहेछ। त्यो चाहिँ मङ्गलको उपाय पनि हो अरे, जसबाट यो गुड चना चाहिँ हनुमानजीलाई चढाउँदा मङ्गलको दोष पनि मेटिने, अनि तपाईँसँग चाहिँ धेरै मान्छेहरूसँग चाहिँ धेरै पैसा हुँदैन, अनि बजार नजिकै हुँदैन सबैको, अनि गएर अरू कुराहरू त खोज्नलाई टाढा हुन्छ। यो गुड र चना त पहिल्यै किनेर ल्याएर खुत्रुक्क बट्टामा राखेको छ भने थपक्क निकाल्यो, अलिकति चढायो, त्यो गर्दाखेरि त त्यस्तो गाह्रो कुरो पनि भएन र सजिलो र जसले पनि चढाउन सक्ने यो गुड र चना रहेछ। र गुड र चनाले हनुमानजी एकदमै प्रसन्न, एकदमै प्रसन्न हुनुहुने रहेछ। अनि हर मङ्गलबार र शनिबार हनुमानजीलाई गुड र चनाको भोग लगायो भने हाम्रो सबै किसिमको दुःखहरू, टेन्सनहरू, पिर र चिन्ताहरू सबै कुरोहरू मेटिएर र हराएर जान्छ र हामीलाई धेरै आशीर्वाद मिल्छ। यो गुड र चनाको संयोगमा चाहिँ एकदमै धेरै मङ्गल हुने विश्वास गरिन्छ।
र अर्को चाहिँ जुलेबी। हनुमानजीलाई गुलियो खानेकुरा एकदमै मन पर्दो रहेछ। यो जुलेबीको भोग लगाउँदाखेरि चाहिँ सङ्कटमोचन हनुमानजी चाहिँ एकदमै खुसी हुनुहुँदो रहेछ र भक्तको जे मनोकामना छ त्यो चाहिँ छिट्टै नै पुरा हुन्छ। मङ्गलबारकै दिन चाहिँ जुलेबी चढाउनु भयो भने अति राम्रो हुन्छ। लड्डु, हनुमानजीलाई तीन किसिमका लड्डु मनपर्छ अरे। एउटा चाहिँ बुनियाको लड्डु, अर्को चाहिँ बेसनको लड्डु, अनि अर्को चाहिँ मिश्रीको लड्डु। अनि खासमा उहाँलाई चाहिँ बेसनकै लड्डु चाहिँ खुब मनपर्छ अरे। लड्डु चढाउँदाखेरि हनुमानजी भक्तलाई यति धेरै वरदान दिनुहुन्छ कि जे मनमा छ त्यो पुरै छिट्टै नै पुरा गराउनुहुन्छ अरे। र लड्डु चढायो भनेदेखि हाम्रो कुण्डलीमा भएका जन्म कुण्डलीमा भएका पापी ग्रहहरूको जे जे दोषहरू छन् त्यो दोषहरू पनि एकदमै छिटै पुरा हुन्छ। अर्को चाहिँ केसर भात भन्छ, विभिन्न मसलाहरू हालेर बनाएको खानेकुरा उहाँलाई जो चाहिँ गुलियो हुन्छ त्यो चाहिँ हनुमानजीलाई एकदमै मन पर्दो रहेछ। ड्राई फ्रुटहरू हालेर पकाएको खानेकुराहरू, पुवा पकाएर हामीले जस्तै चामलको पुवा पकाउँछौँ नि, त्यही हिसाबले ड्राई फ्रुटहरू हालेर पकाएको एक किसिमको खानेकुरालाई केसर भात भन्दो रहेछ इन्डियामा होइन। त्यो चाहिँ एकदमै मन पर्दो रहेछ है हनुमानजीलाई। अनि रोटी, गुलियो गुलियो रोटीहरू हनुमानजीलाई एकदमै मन पर्दो रहेछ। मङ्गलबारको दिन मिठो मिठो खालको रोटीहरू पकाएर भगवान्लाई भोग लगाउँदाखेरि हामीले मनोवाञ्छित फलहरू प्राप्त गर्न सक्दा रहेछौँ। गहुँको आँटामा गुड, अलैँची, नरिवल, घिउ, दुध मिलाएर रोटी पकाएर त्यसलाई भगवानको सामुन्ने राखेर भोग लगायौँ भने भगवान्लाई साह्रै मन पर्दो रहेछ र हनुमानजी एकदमै खुसी हुनुहुँदो रहेछ। पान, पोको पारेको पान हुन्छ नि, पानको बिरा, एक बिरा पान, दुई बिरा पान भन्दाखेरि क्वाप्प मुखमा राख्छन् नि, हो त्यस्तो पान, मरमसला हालेको पान चाहिँ यो हिन्दीमा चाहिँ पानका बिरा उठाना भन्दो रहेछ। त्यसको अर्थ चाहिँ के रहेछ भने महत्त्वपूर्ण अनि जोखिमको काम गर्नलाई र त्यसको उत्तरदायित्व आफ्नो शिरमा राख्नलाई मान्छेले केही ठुलो सङ्कट आउन आँटेको छ र त्यो गर्न चाहिँ आफ्नो बसमा छैन भने अनि त्यो चाहिँ जिम्मेवारी, ल है भगवान् मैले सकिनँ, यो तपाईँलाई मैले जिम्मा लाएँ है भनेर पानको एक बिरा पान चाहिँ लगेर भगवान्लाई चाहिँ हामीले चढाइदिएर, ल है भगवान् मैले यो काम मेरो बसमा छैन, मैले गर्न सकिनँ, तपाईँलाई जिम्मा लगाएँ भगवान् भनेर भन्दाखेरि हनुमान अनि त्यो दिन चाहिँ मङ्गलबारको दिन पारेर मन्दिरमा गएर पूजापाठ गरेर पान अर्पित गर्यो भनेदेखि अनि भगवान्ले चाहिँ मनचाहा वरदान दिएर त्यो गर्नै नसक्ने काम पनि भगवान्ले आफैले गरिदिनुहुन्छ र हामीलाई त्यो काम गर्न साह्रै सजिलो हुन्छ भन्ने चाहिँ जनविश्वास रहेको छ। पञ्चमेवा भन्छ। पञ्चमेवा भनेको के त भन्दा अघि मैले भनेको जस्तै तिनीहरू हो, ती फलहरू छन् नि, ड्राई फ्रुटहरू, बोक्रा भएका यसो फोडेर भित्र गुदी निकालेर खाने खालका हो, त्यसलाई चाहिँ भन्दो रहेछ। जस्तै काजु, बदाम, किसमिस, छोरा, अनि यो कटुस, अनि त्यस पछाडि यो ओखर, यस्ता चिजहरूलाई पञ्चमेवा भन्दो रहेछन्। र यस्ता ड्राई फ्रुटहरू भगवान्लाई भोग लगाउँदाखेरि भगवान् अत्यन्तै खुसी हुनुहुने रहेछ र अत्यन्तै हर्षित हुनुहुने रहेछ। अनि धेरै मान्छेहरूले भगवान्लाई मिश्रीको पनि भोग लगाउँछन्, मिश्री पनि साह्रै मन पराउनुहुन्छ अरे भगवान्ले भनेर है। अनि यसरी हामीले हनुमान जयन्तीको दिन भगवान्लाई विभिन्न परिकारहरू चढाएर अनि सकिन्छ भने हनुमानजीको झन्डा पनि आँगनमा राखेर फर फर गरेर फहराएर बजरङ्गबली जय बजरङ्गबली भनेर कलियुगका चिरञ्जीवी भगवान अहिले पनि जीवित हुनुहुन्छ। हामीले शुद्ध मन र भक्तिले उहाँको पूजापाठ र अर्चना गरेका छौँ र हामीले दिनहुँ भगवानको हनुमान चालिसाको पाठ गरेका छौँ भने हामीलाई भगवानले जहिले पनि डोर्याउनुहुन्छ। सक्नुभयो भने भगवानले डोर्याउनुहुन्छ, नभए पछाडिबाट घचाडेर भए पनि उद्देश्य पुरा गर्न लगाउनुहुन्छ। भगवानले हाम्रो नाउँ त डुब्न दिँदै दिनुहुन्न। जहाँ हनुमानजी हुनुहुन्छ नि त्यहाँ त केहीको चिन्ता छैन, केहीको डर छैन। हाम्रो घर हनुमानजीले चलाइदिनुहुन्छ, हाम्रो घर हनुमानजीले बनाइदिनुहुन्छ, हाम्रो छोराछोरीको रक्षा उहाँले गरिदिनुहुन्छ, हर रोगबाट मुक्ति उहाँले दिनुहुन्छ, हर समस्याबाट छुटकारा उहाँले दिनुहुन्छ। अनि हामीलाई भयभरको सुख शान्ति र समृद्धि पनि उहाँले नै दिनुहुन्छ। हामीलाई ठुल्ठुलो एक्सिडेन्टबाट भगवान्ले जोगाउनुहुन्छ, ठुल्ठुलो आपद विपदबाट भगवान्ले जोगाउनुहुन्छ, हाम्रो लाज भगवान्ले जोगाउनुहुन्छ, बचाउनुहुन्छ, हाम्रो इज्जत भगवान्ले बचाउनुहुन्छ। र भगवान्को यो हनुमानजीको अनि श्री रामजीको बयान त हामीले कहाँ गर्न सक्छौँ र। त्यत्तिको अनुशासित, त्यत्तिको मर्यादित परिवार भनिन्छ नि राम राज्य, मर्यादा पुरुषोत्तमको नामले चिनिनुहुने रामचन्द्रजी, सीता माता, लक्ष्मणजी, हनुमानजी अनि उहाँहरूको दाजुभाइको बिचमा कति राम्रो, कति मिठो प्रेम, कति राम्रो सद्भाव, बाउ छोराहरूको बिचमा बाबुले जे भन्यो छोराले त्यही गर्ने, कस्तो ठुलो आदर, कति ठुलो सम्मान, बाबुको वचनलाई शिरोधार्य गरेर जङ्गलसम्म वनवाससम्म जान सक्ने राजा रामचन्द्रजी। एउटा प्रजाले चाहिँ आलोचना गर्यो भन्दैमा श्रीमतीलाई त्याग्न सक्ने रामचन्द्रजी, जतिसुकै माया भए पनि, जति ममता भए पनि उहाँले चाहिँ श्रीमतीलाई त्यागेर एउटा चाहिँ त्याग देखाउनु भयो जनताको लागि, त्यस्तो राजा। अनि हनुमानजी जस्तो चाहिँ सेवक र भक्त, अनि भरत जस्तो भाइ, त्यस्तो परिवार हामी सबैको भइदिएदेखि कस्तो हुन्छ। र हामी आफू पनि एकदमै अनुशासित भएर, मर्यादित भएर आफूभन्दा होचोलाई अर्घेलोलाई नहेर्ने, अरूको खुट्टा नतान्ने, अरूको कुरा नकाट्ने, अरूको बारेमा चिन्तै नगर्ने र अलिकति टाइम रहेपछि पनि भगवानको भक्ति गर्ने। हामीले जुन बानी बसाल्यौँ भनेदेखि साँच्चै नै हाम्रो परिवार मात्रै होइन, परिवार परिवार मिलेर गाउँ र समाज बन्दछ। यस्तै गाउँ गाउँ मिलेर समाज समाज बनेर देश बन्दछ, अनि पो राम राज्य सुरु हुन्छ त, होइन र? हवस् त, हजुरहरूलाई आज यो मेरो हनुमानजीको जन्मोत्सवको बारेमा जुन हजुरहरूसँग सहकार्य गर्ने, गफ गर्ने जुन एउटा मौका दिनुभयो, यहाँहरू सम्पूर्णलाई कोटि कोटि धन्यवाद दिन चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला। के के कमजोरी भयो त त्यो सबै कुरो कमेन्टमा लेखिदिनु होला। राम्रो भए पनि नराम्रो भए पनि हजुरहरूले सुझाव दिनुभयो भने त्यो मेरो लागि साह्रै ठुलो गुरु दीक्षा जत्तिकै हुनेछ। हजुरहरू सम्पूर्णलाई कोटि कोटि प्रणाम छ। शुभरात्रि।